एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म नमस्ते भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र मेरो हिजोको गल्तीको लागि पहिले त माफी माग्न चाहन्छु। अब सत्य कुरा भनौँ भने तपाईँलाई थाहा छ, जसले मलाई फलो गर्नुहुन्छ, मसँग च्यानलहरू धेरै छन्, धेरै भन्नाले दुई तिनवटा छन् जसमा म कथा सुनाउने गर्छु। सत्य ब्रह्मजहरूलाई थाहा छ, भूपेन्द्र फाइल्सहरूलाई थाहा छ। कथाहरू म सुनाउँछु तर सबै मेरो मोबाइलमा नै हुने गर्छ। म ल्यापटपमा चाहिँ गर्दिनँ, ल्यापटप छ तर म ल्यापटपभन्दा मलाई मोबाइलमा सजिलो लाग्छ, सबै म मोबाइलमा नै गर्छु। मेरो सबै डाटाहरू मोबाइलमा नै सेभ हुन्छ। अनि त्यो कथा कुन चाहिँ मैले हालेँ कुन चाहिँ हालिनँ मलाई थाहा हुँदैन कहिलेकाहीँ। अनि त्यही हुँदाखेरि मैले कहिलेकाहीँ राखेको कथालाई नै फेरि राखिदिन्छु, मलाई याद हुँदैन कति टाइम अगाडि राखिदिएको हुन्छु। अब हेरी हेरी राखिन्छ नि त, कुन कथा कहिले राख्ने कुन कथा कहिले राख्ने हुन्छ। अनि त्यस्तै हुँदाखेरि कहिलेकाहीँ चाहिँ पहिले राखेको कथा आइपुग्छ र मबाट हिजो त्यस्तै केही गल्ती भएको थियो, त्यसको लागि म मनैबाट क्षमा माग्न चाहन्छु र कोसिस गर्छु कि त्यो गल्ती मबाट नहोस्। आज पनि हिजोको गल्ती सुधार्दा आज एउटा लोककथा लिएर आएको छु, जुन लोककथामा पुराना जमानाका मन्त्री र राजाहरू छन् जसलाई जादु मन्त्रको ज्ञान छ र त्यस्तै राजा मन्त्रीहरू बिचमा केही मनमुटाव हुन्छ, कसैलाई केही चिजको ज्ञान हुन्छ र उसले त्यो ज्ञानको कसरी उपयोग गर्छ भनेर आजको कथामा भनिएको छ। आजको कथालाई सुन्नुहोला र मन परेमा आफ्नो साथीभाइ परिवारमा सेयर अवश्य गरिदिनुहोला। लागौँ आजको हाम्रो कथातर्फ।
एकादेशमा एउटा राज्यमा राजा चन्द्रप्रताप नाम गरेका राजाले राज्य गर्दथे र त्यो राजाको मन्त्रीको नाम शिषपाल थियो। दुवैजना निकै बहादुर र साहसी थिए। दुवैजना राजा र मन्त्री घोडामा बसेर छिटो छिटो आफ्नो घोडालाई दौडाइरहेका थिए ताकि उनीहरू साँझ पर्नुभन्दा अगाडि नगरमा प्रवेश गरेर जान सकुन्। रात हुनुभन्दा अगाडि नै उनीहरू राजधानी पुग्न चाहन्थे। उसो त राजा हरेक दिन जसो आफ्नो भेष बदलेर राज्यमा घुम्ने गर्दथे र उहाँले यो पत्ता लगाउने कोसिस गर्थे कि उनका प्रजाहरू खुसी छन् कि दुखी छन्। भेष बदलेर राज्यको अनेक नगरमा गएर उनी जनताहरूको दुःख र पीडालाई आफै जान्ने बुझ्ने प्रयास गर्दथे। जब उनलाई आफ्नो जनताहरूको समस्याको बारेमा ज्ञात हुन्थ्यो तब भोलिपल्ट नै उनले त्यो समस्याहरूको समाधान गरिदिन्थे। यही कारणले गर्दा त्यहाँका मान्छेहरूले राजालाई निकै माया गर्ने गर्थे। त्यो राजाको यश र कीर्ति टाढा टाढासम्म फैलिएको थियो। उहाँको राज्यमा चोरी डकैती यस्ता कुराहरूको कतै कुनै भय थिएन। जनताहरू आरामको निन्द्रा सुत्ने गर्दथे। जब जब कुनै ठाउँमा डाकु या लुटेराहरूले लुटेको केही खबर आउँथ्यो, लुट्दैछन् भन्ने केही जानकारी पाउँथे, राजा स्वयं आफै नै आफ्ना 6-7 जना सिपाहीहरू लिएर त्यो घटना भएको ठाउँतर्फ आफै जान्थे। राजा र सैनिकहरूलाई देख्ने बित्तिकै डाकुहरू त डराइहाल्थे, त्यसैले उनीहरू डराएर भागिहाल्थे। त्यस्तै खालको एउटा खबर राजाले आज बिहान पाएका थिए। जब राजाले यो खबर पाए कि सिधा सादा किसानहरूको गाईबस्तुहरू लुटेराहरूले डाकुहरूले लुट्न लागेका छन्, सधैँ चाहिँ उनले आफ्नो त्यो मन्त्री शिषपाल र केही सैनिकहरू लिएर त्यो लुटपाट भइरहेको क्षेत्रतिर घोडा दौडाइहाले। त्यहाँ पुगेर सबैले मिलेर ती डाकाहरूलाई त्यहाँबाट भगाए। त्यसपछि ती जुन सैनिकहरू राजा र मन्त्री लिएर गएका थिए ती सैनिकहरूलाई पनि उनीहरूले त्यही किसानहरूलाई मद्दत गर्न त्यहाँको देखरेख गर्नको लागि छोडिदिए र उनीहरू भने राजधानी फर्किनको लागि आए। अब राजा र मन्त्री राजधानीबाट लगभग 3-4 किलोमिटरको दूरीमा मात्रै टाढा थिए। दुवैजनाको घोडाहरू निकै जोडतोडले भागिरहेका थिए। त्यतिकैमा अचानक दुइटै राजा र मन्त्रीको घोडा आफ्नो पछाडिको खुट्टामा उठेर हिनहिनाउन थाले। घोडा दौडाइरहेका राजा र मन्त्रीलाई अचानक घोडा यसरी अत्तालिएको या रिसाएको देखेर उनीहरूले केही पनि बुझेनन् कि आखिर भयो चाहिँ के घोडालाई भनेर। त्यत्तिकैमा दुवैजनाको आँखा बाटोको केही अगाडि एउटा ठुलो नागमा पर्यो। त्यो नाग मृत अवस्थामा थियो, तर उसको अगाडि भने एउटा दिव्य मणि चम्किरहेको थियो, यानि नागमणि। त्यो देखेर राजाले भने कि हेर, यो त नागमणि भएको दिव्य नाग पो रहेछ, तर यसलाई कसले मार्यो यसरी यहाँ? मन्त्रीले भने कि थाहा छैन महाराज, कसले मार्यो चाहिँ केही ज्ञात भएन, तर यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले यसलाई जिउँदो पार्न सक्नुहुन्छ, किनभने तपाईँलाई सञ्जीवनी विद्या आउँछ। यदि तपाईँको सञ्जीवनी विद्याले साँच्चै काम गर्छ कि गर्दैन हेर्नु छ भने यसलाई जिउँदाएर हेरौँ नि त, यसलाई बचाएर हेरौँ, होइन भने त यस्तो नागमणि धारण गर्ने दिव्य नाग हाम्रो देशमा मारेको या मारिएको छ, केही अनिष्ट पो हुन्छ कि फेरि यसलाई बचाएन भने मन्त्रीको कुरा सुनेर राजा चन्द्रप्रताप अलिकति गम्भीर भए र केही समयसम्मको लागि उनले केही कुरा सोचिरहे। राजा चन्द्रप्रतापले भने कि नाग त नागमणिधारी मात्र हुँदैन, नागमा विष पनि हुने गर्छ, जस कारणले गर्दा मान्छेहरूले डराएर यसलाई मार्ने गर्छन्। थाहा छैन यसले के काण्ड गरेको थियो, कसैलाई ठुङ्न गयो कि कसैलाई लगायो कि, त्यसै कारणले पो मारेको हुन् कि फेरि के यस्तोलाई सञ्जीवनी विद्या प्रयोग गरेर बचाउनु उचित होला भनेर उनले आफ्नो मन्त्रीसँग सोधे। तब त्यो मन्त्रीले भन्यो कि हेर्नुहोस् महाराज, स्वयं भगवान शिवले पनि एउटा राक्षसलाई जीवित गर्नको लागि सञ्जीवनी मन्त्रको प्रयोग गरेका थिए र यो संसारमा जीवन दान दिनुभन्दा सबैभन्दा ठुलो पुण्य अरू केही पनि हुँदैन। यस्तै खालका कुराहरू त ठुला ठुला महात्माहरूले भनिआएका छन्। मलाई त यही लाग्छ कि यदि यो समयमा तपाईँले सञ्जीवनी मन्त्रको प्रयोग गरेर यो नागलाई जीवनदान दिनुभयो भने यसमा कुनै पनि नकारात्मक खालको कुरा हुने छैन। तपाईँको त्यो सञ्जीवनी विद्या प्रयोग गर्दा तपाईँ आफै, तपाईँको आत्मा कति खुसी हुनेछ, एकचोटि प्रयोग गरेर त हेर्नुहोस्। जब मन्त्रीले यत्रो कुराहरू सुनाए तब राजालाई पनि मन्त्रीको कुराले असर गर्यो। केही क्षणको लागि त उनले मनमा नै निकै कुराहरू सोचिरहे र अन्त्यमा गएर उनले मन्त्रीको कुरा माने। राजा तुरुन्तै घोडाबाट तल ओर्लिए र त्यो नागको नजिक गए। राजाको साथसाथमा मन्त्री पनि आफ्नो घोडाबाट तल ओर्लियो। ऊ त्यो नाग र राजाको छेउमा गएर उभिएर बसेको थियो। अब राजा त्यो मृत नागको केही दूरीमा उभिएर त्यो मृत सञ्जीवनीको मन्त्र पाठ गर्न थाले। तर बारम्बार त्यो मृत सञ्जीवनीको जुन ज्ञान राजालाई थियो त्यसको मन्त्रको प्रयोग गरिरहँदा पनि त्यो मरेको नागको शरीरमा कुनै पनि खालको हलचल जन्मिरहेको थिएन। राजाले निकै प्रयास गरिरहँदा पनि त्यो नाग जिउँदो भइरहेको थिएन। राजा अब भने मनमा नै निकै अचम्ममा पर्यो। राजालाई अब आफैमाथि र आफ्नो विद्यामाथि रिस उठ्न थाल्यो। होइन, मेरो यो मन्त्रले किन काम गरिरहेको छैन? राजालाई मनमा नै साह्रै दुःख पनि लाग्यो। आफूले सिकेको त्यत्रो ठुलो सञ्जीवनी विद्या यहाँ त प्रयोगमै आइरहेको छैन। या त उसले त्यो विद्यालाई सही तरिकाले सिकेको थिएन, या त जसले उसलाई सिकाएको थियो त्यो विद्या सही तरिकाले उसले सिकाएको थिएन। छेउमा उभिएको मन्त्रीले पनि भन्यो कि महाराज, तपाईँले प्रयोग गर्नुभएको मन्त्रको त कुनै पनि असर देखिरहेको छैन त। यसबाट त यही लाग्छ कि तपाईँको गुरुले सायद तपाईँलाई झुटो मन्त्र सिकाएछन्। कस्तो झुट्टा खालका गुरु रहेछन् तपाईँका। राजाले भने कि होइन होइन मन्त्रीजी, त्यस्तो होइन। मेरो गुरुमा र मेरो गुरुले सिकाएको महामन्त्रमा कहिले पनि अविश्वास नगर्नु, तिमीलाई पाप लाग्नेछ। राजाले यो कुरा अलिकति क्रोधित भएर भनेका थिए। तैपनि मन्त्रीले अझै आफ्नो कुरालाई अगाडि बढायो। अब कसरी विश्वास गर्ने महाराज? तपाईँ आफै हेर्नुहोस्, तपाईँले प्रयोग गर्नुभएको मन्त्रले अहिलेसम्म यो नाग जिउँदो भएको छैन। मन्त्रीको त्यो कुरा सुनेर राजाको भित्रभित्रै आगो लागे जस्तो भयो। राजालाई अब जसरी भए पनि आफ्नो काम गरेरै आफ्नो बोली पुरा गर्नु थियो। त्यसैले राजाले भने कि ठिक छ, यदि यो सर्पमाथि सञ्जीवनी विद्याको प्रयोग गरेर त्यसको मन्त्रको प्रभावले यसलाई जिउँदो पार्न सकिन भने म दोस्रो मन्त्र प्रयोग गर्नेछु, शव प्रवेश, यानि मृतकको शरीरमा प्रवेश गर्ने एउटा विद्या। तिमीले देख्नेछौ कि शव प्रवेशको मन्त्रको कतिसम्म शक्ति हुन्छ भनेर। त्यसपछि तिमीले विश्वास गर्नेछौ कि मेरो गुरु र उसले सिकाएको मन्त्रमा कति शक्ति हुन्छ भनेर। राजाले यो कुरा निकै गर्वको साथमा भनेका थिए। तब मन्त्रीले भन्यो, भयो छोडिदिनुहोस् महाराज, किन अब यो धेरै दुःख गरिराख्नुहुन्छ, कष्ट गरिराख्नुहुन्छ, जो छोडिदिनुहोस् यो नागलाई, यहीँ रात पर्न लागिसक्यो, अँधेरो हुनुभन्दा पहिले राजधानी पुग्नु छ। राजाले भने त्यो त हुन सक्दैन, किनभने राजालाई अब यो कुरा आफ्नो मान सम्मानको सरह लागिरहेको थियो। राजाले निकै जोसमा भने कि तिमी मेरो शरीरलाई सम्हालेर राख्नु, म अब आफ्नो आत्मालाई यो नागको शरीरमा प्रवेश गराउनेछु। केही समयमा नै तिमीले यो नागलाई अब जीवित भएको देख्नेछौ। जब यो नाग जिउँदो भएर हिँडुल गर्न थाल्छ तब म आफ्नो आत्मालाई फेरि निकाल्नेछु र आफ्नो शरीरमा राख्नेछु। यति काम गरिसकेपछि हामी राजधानी फर्किनेछौँ। मन्त्रीलाई राजाले जे भनेको थियो त्यो कुरा त मान्नु नै थियो। अब राजा चन्द्रप्रतापले सब प्रवेशको मन्त्रको उच्चारण गर्न सुरु गरे। बिस्तारै बिस्तारै राजाको आफ्नै शरीर निर्जीव र खुकुलो खुकुलो हुँदै जान थाल्यो, डारालुरुक पर्न थाल्यो र हेर्दा हेर्दै थोरै समयपछि नै उसको शरीर शवमा परिवर्तन भयो। हेर्दा हेर्दै राजा यता निर्जीव बन्यो भने उतापट्टि मरेको त्यो नाग अब चल्न चटपटाउन थाल्यो।
हेर्दा हेर्दै त्यो नाग आफ्नो टाउको उठाएर हिँड्न थाल्यो र यतापट्टि जब राजाको आत्मा नागमा प्रवेश गर्यो त्यही समयमा त्यो मन्त्रीले आफ्नो आत्मा राजाको निर्जीव शरीरमा प्रवेश गरायो र राजाको शरीरमा आफ्नो आत्मा प्रवेश गराइसकेपछि मन्त्रीले आफ्नै शरीरलाई भने तरवारले टुक्रा टुक्रा पारिदियो। अब परिस्थिति यस्तो थियो कि राजाको आत्मा त्यो नागमा थियो भने राजाको शरीरमा मन्त्रीको आत्मा थियो। राजाको शरीरमा आफ्नो आत्माको वास गराइसकेपछि अब त्यो मन्त्रीको आत्मा बसेको राजा निकै जोड जोडले हाँस्न थाल्यो र उसले हाँस्दै भन्यो कि हेर, अहिलेसम्म म यस्तै खालको मौकाको त प्रतीक्षामा थिएँ, आज कति दिनपछि मेरो यो इच्छा पुरा भएको छ। अब जा नागलोकमा गएर नागहरूको सुखभोग। अब शरीर नागको भए पनि आत्मा राजाको थियो, त्यसैले उसले करायो कि हे दुष्ट, तैँले मसँग ठुलो छल गरिस्, तर याद राख कि तेरो विश्वासघातको यो बदला म अवश्य पनि लिनेछु। हेर कसरी म तँलाई दण्ड दिएर मेरो शरीर फिर्ता लिनेछु, तँलाई म कहाँ छोड्छु भनेर नाग अगाडि बढ्न खोजेको थियो। तब राजाको शरीरबाट मन्त्रीले करायो कि हेर, तँ एक इन्च मात्र पनि अगाडि बढिस् भने यो तरवारले तेरो गर्दन अहिले ठाउँको ठाउँ उडाइदिन्छु। म तँलाई जीवनदान दिँदैछु, यसलाई अब आफ्नो भाग्य सम्झेर तँ यहाँबाट गइहाल। अब सर्परूपमा बसेको त्यो राजा जोड जोडले आफ्नो टाउको जमिनमा ठोक्न थाल्यो र यतापट्टि मन्त्री भने जोड जोडले हाँसिरहेको थियो। र त्यो मन्त्रीले भन्यो, तँलाई के लाग्छ, तँलाई मात्रै सञ्जीवनी मन्त्रको ज्ञान छ? यो तेरो भुल थियो, मलाई पनि त्यो विद्या राम्रोसँग आउँछ। जब तैँले सञ्जीवनी मन्त्रको वाचन गरिरहेको थिइस् त्यो बेलामा मैले त्यो मन्त्रलाई काटिने मन्त्रको वाचन गरिरहेको थिएँ। यही कारण थियो जस कारणले तेरो मन्त्रले चाहिँ सर्प बाँचिरहेको थिएन। हुन त तैँले कोसिस त गरेकोस् तर सकिनस्। यति भनेर त्यो मन्त्री जोड जोडले हाँस्न थाल्यो। राजाले निकै जोड जोडले सर्पकै रूपमा रिसाउँदै कराउँदै भने कि तँलाई त मैले मित्र जस्तो व्यवहार गरेको थिएँ, तँलाई मैले कहिले कुनै मन्त्री या नोकर जस्तो व्यवहारै गरिनँ, तैपनि तैँले किन यस्तो गरिस् भन्दा मन्त्रीले भन्यो, राज्य, सम्पत्ति, शक्ति, तँलाई के लाग्छ सब प्रवेशको मन्त्र ज्ञान तँलाई मात्र छ? यो ज्ञान पनि मसँग थियो। तेरो गुरुले जब तँलाई यो मन्त्र सिकाउँथे तब मेरो बुवाले पनि मलाई तँलाई पढाउने त्यो ठाउँको एउटा ठाउँमा लिएर जान्थे र मेरो बुवाले पनि त्यो मन्त्र तँलाई सिकाइरहँदा सिकेका रहेछन् र जुन मन्त्र तैँले सिकिस् सब प्रवेश गर्ने त्यो मन्त्र मेरो बुवाले पनि जानेका थिए र उहाँले मलाई यसको पनि ज्ञान दिनुभएको थियो। मलाई पनि यो विद्या त्यति नै आउँछ जति तँलाई आउँछ, या सायद तँलाई भन्दा बढी नै आउँछ होला हौ मलाई। अब तँलाई म प्राणदान दिँदैछु, यहाँबाट गइहाल। नागले पनि सोच्यो कि हो, नागको यो रूपमा अब अगाडि यसलाई टोक्न जाँदा तरवारले टुक्रा टुक्रा पारिदियो भने बरु नागको यो रूपमै बस्यो भने जिउँदो त भइन्छ। यही सोचेर राजा रिसाउँदै त्यहाँबाट कराउँदै घाँसहरूको झाडी जता थियो त्यतातिर गएर हरायो सर्प। अब सर्प भित्रभित्रै त्यो मन्त्रीलाई सरापिरहेको पनि थियो। राजाको शरीर ओढेको त्यो शिषपालको नामको मन्त्री अब घोडामा चढेर राजधानीतर्फ गइरहेको थियो। मनमा नै ऊ धेरै नै खुसी थियो। उसको दिमागमा अलग अलग खालका विचारहरू उठिरहेका थिए। उसले यही सोचिरहेको थियो कि आफ्नो चालहरूद्वारा उसले राजालाई सधैँको लागि आफ्नो बाटोबाट हटाइसकेको छ। अब ऊ राज्यमा राजा भएर आरामले आफ्नो जीवनयापन गर्न सक्नेछ, आफूले चाहेको आदेश दिन सक्नेछ, कसैले उसको कुरामा नाइ नास्ति गर्ने छैनन्। अब उसको बाँकी रहेको जीवन आरामले राजा भएर सुख र ऐश्वर्यको साथमा उसले बिताउनेछ। यत्रो ठुलो राज्य अब सम्पूर्ण उसको हातमा हुनेछ। त्यो राज्यका एक एक जनताहरू, त्यो दरबारका हरेक सैनिकहरू, नोकरहरू उसको इसारामा नाच्नेछन्। चारैतर्फ अब उसकै कुराहरू हुनेछन्, उसकै आदेशहरू मानिनेछ। यही सबै कुराहरू सोचेर ऊ त्यो कल्पनाबाट नै निकै रमाइरहेको थियो। मानौ सम्पूर्ण पृथ्वीको खुसी उसले नै पाएको होस्। घोडा निकै छिटो गतिमा अगाडि बढिरहेको थियो। जुन असली राजा थिए उनको घोडालाई पनि मन्त्रीले त्यसको लगाम समाएर साथसाथमा डराइरहेका थिए। दौडाइरहँदाखेरि वरिपरि पनि अन्धकारले आफ्नो घर बनाउँदै जाँदै थियो। निलो निलो आकाशमा रातको अन्धकारले ढाकिसकेपछि चमचम गरेर ताराहरू चम्किरहेका थिए।
मन्त्री निकै छिटो छिटो घोडामा चढेर राजधानीतर्फ अगाडि बढिरहेको थियो। चारैतर्फ या त जङ्गलका रुखहरू चलेर आइरहेको हावाको आवाज सुन्न सकिन्थ्यो भने मन्त्रीले घोडामाथि दौडिरहँदा आफ्नै मुटुको धड्कन पनि सुनिरहेको थियो। बिस्तारै बिस्तारै राजाको शरीर धारण गरेको त्यो मन्त्री राजधानीमा प्रवेश गर्यो। राजा आफ्नो महलमा पस्न लागिसकेपछि सबैजनाले उनको स्वागत गर्न थाले। त्यो बेलामा त्यो राजाले जसको शरीरभित्र मन्त्रीको आत्मा थियो उसले आफ्नो हात उठाएर, आज साह्रै दुःखको कुरा हो, म र मेरो मन्त्री शिषपाल हामीहरू त्यो डाकुहरूलाई लगाएर राजधानीतर्फ फर्किरहेका थियौँ। हामीहरू फर्किँदै गर्दाखेरि त्यो घनघोर जङ्गलको बिच बाटोमा जब आइरहेका थियौँ, अचानक एउटा निकै ठुलो बाघले मन्त्रीमाथि हमला गर्यो र हेर्दा हेर्दै त्यसले मन्त्रीको टुक्रा टुक्रा पारिदियो। जसोतसो म भने त्यसको पन्जाबाट बचेर निस्किएर आएको छु। त्यो घटनाबाट त म अझै पनि निस्किन सकेको छैन। धन्न मलाई भने त्यो बाघले केही पनि गरेन। जसोतसो त्यहाँबाट बचेर म भागेर आएँ। आजदेखि 10 दिनसम्म सम्पूर्ण राज्यमा शोक मनाइनेछ। हाम्रो राज्यको खजानाबाट नै अब 100 सुनका सिक्काहरू लगेर मन्त्रीको घरमा पुर्याइदिनु। राजाकै आवाजमा त्यो मन्त्रीले आफ्नै लागि त्यो शोकको शब्दहरू निकाल्यो। अब राजाभित्र मन्त्रीको आत्मा छ भनेर त्यहाँ कसलाई चाहिँ शङ्का हुनु। यति भनेर राजा त महलभित्र गए, तर अचानक मन्त्रीको भएको त्यो मृत्युको खबर भने राज्यमा निकै छिटो फैलिन थाल्यो। महलमा राखेको जुन देशको झन्डा थियो त्यसलाई पनि झुकाइयो। यता राजा जब दरबारमा प्रवेश गरे तब रानीले सुनको थाल लिएर राजाको आरती गर्नको लागि चाहिँ अगाडि बढिन्, तर राजाले उनलाई रोकिनको लागि इसारा गरे। रानीले बुझिहालिन् कि राजाले के भन्न खोजेका हुन्। उनी मन्त्री मरेको चिन्ताले गर्दा सायद पूजाआजा या आरती गर्न चाहँदैन भन्ने जस्तो लाग्यो र उनले भने कि हेर्नुहोस् महाराज, अब जाने मान्छे त गइहाल्यो, तपाईँले चिन्ता गरेर केही पनि हुँदैन। तब त्यो राजाले भन्यो कि हेर, त्यो मन्त्री मेरो कामदार या मन्त्री मात्र थिएन, मेरो एउटा असल मित्र पनि थियो। उसको मृत्यु यस्तो भयावह र डरलाग्दो थियो कि त्यो दृश्यलाई देखिसकेपछि मैले आफूले आफूलाई सम्हाल्न सकेको छैन र तिमी भन्छौ कि म दुखी नबनौँ। रानीले महाराजलाई सम्झाउने प्रयास गरिन् र भनिन्, हेर्नुहोस् महाराज, दुःख यो संसारमा कसलाई छैन। भगवान्ले तपाईँको प्राण बचाइदिनु भयो, कमसेकम मेरो सिन्दुर त बच्यो। भगवान्को कृपाले गर्दा आज तपाईँ यहाँ हुनुहुन्छ, त्यसैले तपाईँको आरती त गरौँ। त्यो मन्त्री जसले राजाको शरीर लिएको थियो उसले भने, अँ पर्दैन, अहिले मलाई राम्रो लागिरहेको छैन, अहिले मलाई एक्लै नै बस्न देऊ। यति भनेर त्यो राजा आफ्नो कोठातिर गयो। राजाले रानीको कुरालाई सुने नसुने झैँ गरिदिएका थिए। रानी पनि हार मानेर चुपचाप आफ्नो कोठामा गइन्। राजाको चिन्ताले गर्दा रानीलाई पनि साह्रै चित्त दुखेको थियो। आधा रातको समय थियो र रानी आफ्नै खाटमा पल्टेर बसेकी थिइन्। कोठामा थोरै मधुरो मधुरो खालको प्रकाश फैलिएको थियो। सुत्नुभन्दा अगाडि उनले भगवानको थोरै प्रार्थना गरे। प्रार्थना गरिसकेपछि खाटमा ढलेको उनी भुसुक्कै निदाइछन्। रानी सुतेको मात्र थिए कि उनले एउटा आवाज सुने, रानी तिमी जति सक्दो छिटो उठेर यहाँबाट टाढा जाऊ। राजाको रूपमा जो महलमा आएको छ त्यो तेरो श्रीमान होइन, तेरो श्रीमान त खतरामा छन्। जो अहिले राजाको रूपमा तेरो महलमा आएको छ त्यो मन्त्री हो। त्यो कपटी मन्त्रीले जाल झेल गरेर राजाको शरीरमा आफ्नो आत्मालाई प्रवेश गराएर आफू नै राजा बनेको छ। यहाँ यसले जे भनिरहेको छ, जे गरिरहेको छ, त्यो सबै यसको नाटक हो। तेरो श्रीमान, तेरो राजा अहिले अदृश्य रूपमा तँलाई यो सन्देश पठाइरहेका छन्। यो समय राजा एउटा सर्पको शरीरमा बसेका छन्। बिस्तारै बिस्तारै तिमीले सबै घटनाहरू थाहा पाउनेछौ। अब छिटो यहाँ उठ र यहाँबाट उठेर यहाँबाट कतै टाढा जाऊ। यो मन्त्रीले तिम्रो श्रीमान यानि मसँग धेरै नै ठुलो धोका गरेको छ, तर तिमी धेरै चिन्ता नगर, सबै समयसँगै ठिक हुनेछ। त्यो बेलासम्म यहाँबाट टाढा गएर तपस्या गरेर भगवानको नाम लिएर बस। रानीको निद्रा अचानक खुल्यो र हडबडाउँदै उनी उठिन्। उनले यो सबै कुरा सपनामा देखेकी थिइन्, सुनेकी थिइन्। उसको सम्पूर्ण शरीर पसिनाले पूर्ण रूपमा भिजेको थियो। उसले आफ्नो आँखा यताउता गरेर दौडाएकी थिए, तर उसले कसैलाई पनि यताउति देखिनन्।
कोठामा पूर्ण रूपमा शान्ति थियो र जुन दियोहरू बालिएको थियो त्यसको प्रकाश थोरै थोरै वरिपरि फैलिएको थियो। कतै कुनै पनि परिवर्तन थिएन उनको कोठामा। उठेर यताउति हेरेर केही नदेखिसकेपछि पनि उसको दिमागले भने केही काम गर्न सकिरहेको थिएन। अब के हो कसो हो उसले नबुझिसकेपछि महलमै काम गर्ने सबैभन्दा विश्वासपात्र उसको जो थिए, जुन चाहिँ दासी थिए, त्यो दासीलाई उसले गएर उठाए र रानीले उसको कानमा केही भनिन्। सपनामा आफूले के देखेको थियो भनेर उनले छोटकरीको रूपमा त्यो दासीलाई भनेकी थिइन् र भनिन् कि अब यो महलबाट जानुपर्छ, त मसँग हिँड भनेर। त्यो दासीले पनि मानी। त्यसपछि महारानीले आफ्ना गरगहना सबै पोको पारी र त्यो दासीलाई लिएर महलबाट बाहिरतिर निस्किन थाले। आधा रातको समयमा नै उनीहरू महलको पछाडिपट्टिको बाटोबाट बाहिर निस्किए। चारैतर्फ अँधेरो रातले गर्दा एउटा डरलाग्दो शून्यता छाएको थियो। सम्पूर्ण राजमहल एउटा निन्द्रामा थियो। त्यतिकैमा उनीहरू हिँडिराख्दाखेरि कतै टाढा कसैले खोकेको जस्तो आवाज उनीहरूले सुने र त्यत्तिकैमा कतै एउटा गल्लीबाट एउटा कुकुर पनि भुक्न थाल्यो। त्यो आवाज सुनेर रानी र दासी चाहिँ एकापट्टि गएर लुके पनि। त्यहाँबाट उनीहरूले एउटा गुप्त बाटोबाट जति टाढा हुन सक्छ त्यति टाढा गएर जङ्गलमा उनीहरू निस्किए। हिँड्दा हिँड्दा अब बिहान भइसकेको थियो। हिँड्दै गर्दा उनीहरू एउटा नदी किनारमा पुगेर त्यहाँ पुगेर उनीहरूले आफ्नो हात खुट्टा धोएर केही फलफुलहरू खाए। त्यसपछि भने उनीहरूको जिउ मन अलिकति शान्त भयो। त्यसपछि उनीहरूले आफ्नो भेष पनि बदले। त्यसपछि उनीहरू त्यहाँबाट अगाडि बढ्न थाले। उनीहरू हिँड्दै जाँदाखेरि जङ्गलमा, त्यो जङ्गलको बाटोमा यदि कुनै खासाखुसुक गरेको पनि आवाज आउँथ्यो भने हत्तनपत्त उनीहरू कुनै ठुलो ढुङ्गाको छेउमा या त कुनै ठुलो रुखको छेउमा ओत लाग्न पुग्दथे। जब उनीहरूलाई लाग्थ्यो कि सङ्कट जे होस् आफूबाट टाढा गयो, जे चिज वरिपरि थियो त्यो हरायो, त्यसपछि उनीहरू त्यो रुख या ढुङ्गाको ओतबाट बाहिर निस्किन्थे र आफ्नो यात्रालाई अगाडि बढाउँथे। उनीहरू हिँड्दा हिँड्दै अब दिउँसो भइसकेको थियो। हिँड्दै हिँड्दै अब पछाडिको त्यो भयानक जङ्गललाई पछाडि नै छोडेर उनीहरू एउटा गाउँको नजिक पुगिसकेका थिए। त्यहाँ एउटा खण्डर खालको मन्दिर थियो। हिँड्दा हिँड्दै उनीहरू धेरै थाकिसकेका थिए। उनीहरूले त्यहीँ अब विश्राम गर्ने सोचिसकेका थिए। थोरै समयपछि नै उनीहरू एउटा गहिरो निन्द्रामा थिए। उतापट्टि महलमा भने बिहान भइसकेपछि खैला बैला मचियो। सबैजना यताउति चिच्याउँदै कराउँदै भाग्दै थिए कि महारानी त हराइन्, महारानी त छैनन् भनेर। बिस्तारै बिस्तारै हल्ला फैलिँदै फैलिँदै मन्त्रीको कानमा पनि पुग्यो। त्यो सुन्ने बित्तिकै ऊ त अक्कनबक्क पर्यो। उसले कामदारहरूलाई बोलायो, सैनिकहरूलाई बोलायो र महारानीलाई राम्रोसँग खोज्नको लागि हरायो। सबैले राम्रोसँग महलमा खोजे तर कसैले पनि महारानीलाई त्यहाँ भेटेनन्। त्यसपछि उनीहरू फेरि फर्केर र त्यो राजा बनेर बसेको जुन मन्त्री थियो त्यसलाई यो कुरा सुनाए कि रानी मात्र होइन, रानीसँग काम गर्ने एउटा दासी पनि उसँगै हराएकी छ। तब त्यो मन्त्री रूपी राजाले भन्यो कि ठिक छ, तिमीहरूले आज जसरी भए पनि त्यो महारानी र त्यो नोकरनीलाई खोजेर ल्याऊ, होइन भने तिमीहरू कोही पनि बाँच्दैनौ। राजाले यति आदेश दिइसकेपछि हाहाकार भयो। अब सबैजना त्यो नोकर्नी र महारानीलाई खोज्नको लागि निस्किए। ती सैनिकहरूले जताततै सबै खोज तलास गरी सुरु गर्न थाले, तर रानीको अत्तोपत्तो र त्यो दासीको अत्तोपत्तो कतै पनि लागेन। यता रानी नभेटिरहँदाखेरि शिषपाल नामको त्यो मन्त्री जो राजा बनेर बसेको थियो त्यसलाई यो चिन्ता थियो कि कतै महारानीलाई यो कुराको पत्तो त लागेन कि म नै उसको मन्त्री हुँ भनेर भन्ने जस्तो उसको सोच दिमागमा आइरहेको थियो। अब चोरको खुट्टा काट भनेर चोर डराए जस्तो मन्त्री डराइरहेको थियो। यो सबै एकै रातमा के भयो उसले नै बुझिरहेको थिएन। के साँच्चैमा महारानीलाई ऊ राजा होइन भन्ने थाहा भएको थियो त? यदि थाहा नभएको भए किन जान्दिन त उनी? ऊ यही सोची सोची डराइरहेको थियो। उसले त यो सोचेको थियो कि उसले सोचेको योजना सबै अब पुरा भयो, तर यहाँ त एकै रातमा सोचेको सबै कुराहरू विफल भइसकेको थियो। त्यसपछि धेरै दिनसम्म रानीको खोज तलास गरियो, तर उसको कतै पनि केही अत्तो पत्तो चलेन। उता रानी र त्यो दासी जहाँ सुतिरहेका थिए उनीहरूको जब आँखा खुल्यो उनीहरूले देखे कि उनीहरूलाई त नरभक्षी मान्छेहरूले, जङ्गली मान्छेहरूले घेरेका थिए। उनीहरू निकै असमञ्जस्यतामा थिए र त्यो डरलाग्दो अनुहारहरू देखेर चिच्याएर रानी र त्यो नोकर्नी त दासी त बेहोस भए। ती नरभक्षीहरू भने रानी र दासीको वरिपरि हाँसी हाँसी उफ्री उफ्री नाचिरहेका थिए। उनीहरू यो कुरामा खुसी थिए कि आज उनीहरूले कुनै मान्छेको मासु खान पाउने भए। त्यसले गर्दा उनीहरूको खुसीको कुनै सिमाना थिएन। उनीहरूले यो चाहन्थे कि अब उनीहरूलाई पहिला खानासाना खुवाएर तन्दुरुस्त बलियो मोटो घाटो बनाउने र त्यसपछि उनीहरूको शरीरलाई चाहिँ अब खाने। त्यो नरभक्षीहरूको मुखिया चाहिँ भन्यो कि दुईजनालाई अब बाँधेर हाम्रो क्षेत्रमा लिएर जाउँ। सबैजना खुसी भएर रानी र दासीलाई बाँधेर त्यहाँबाट हिँडे। आफ्नो क्षेत्रमा पुगेर पनि सबैजनाले अब नसाको सेवन गर्न थाले, रक्सीहरू पिउने। त्यस्तै गरेर सबैलाई यो खुसी थियो कि आज त मान्छेको मासु पाइन्छ यहाँ भनेर। निकै दिनको समयपछि उनीहरूले मान्छेको मासुको स्वाद पाउन लागेका थिए। त्यो क्षेत्रमा बस्ने ती नरभक्षी मान्छेहरूको, जङ्गली मान्छेहरूको यो एउटा नियम जस्तो थियो कि जुन जुन मान्छेलाई उनीहरूले समाउँछन् तिनीहरूलाई लिएर आएर पहिल्यै टन्न खुवाउने, पाल्ने र मोटो घाटो बनाउने पहिले, र त्यसपछि भने उनीहरूलाई लगेर देवीको अगाडि बलि चढाउने। जसलाई बलि दिन लिएर आइएको हुन्छ तिनीहरूलाई चाहिँ एकदमै कडा निगरानीमा रेखदेखमा राख्ने गरिन्थ्यो, ताकि कतै उनीहरू त्यहाँबाट डराएर भागेर नजाउन्। त्यहीँ जब उनी कैदमा थिइन् रानी, तब उनले अगाडि जुन कैदीलाई हेर्न बसेका सैनिकहरू थिए ती नरभक्षीहरूको, तिनीहरूले गरेको कुराकानी सुने। उनीहरूले भन्दै थिए कि अब यिनीहरूलाई अलि मोटो घाटो बनाएर देवीलाई चढाउने रे। त्यो कुरो सुनिसकेपछि महारानीको निन्द्रा उडिसकेको थियो। उनलाई न निन्द्रा थियो न भोक। उनी यो सोच्दै थिइन् कि कहाँ आएर चाहिँ फसियो यहाँ, र यो अवस्थामा मेरो आफ्नो महाराज कहाँ होलान्, के गर्दै होलान्, कस्तो खालको भाग्य, एउटा खाडाबाट निस्क्यो ठुलो भिरबाट पो लड्न पुगेछु। हे भगवान्, अब थाहा छैन मेरो भेट मेरो श्रीमानसँग कहिले हुने हो या होइन पनि। रानीले यता आफ्नो राजाको बारेमा सोचिरहँदा उता राजा भने जो नाग बनेका थिए उनी रातमा यताउति हिँडेर एउटा ठुलो बरको बोटको छेउमा रहेको झाडीहरूको बिचमा लुकेर बसेका थिए। राजा पनि मनमनै साह्रै दुखी थिए। पहिलोचोटि सर्प भएर हिँड्दा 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 राजा पनि थाकिसकेका थिए। राजा मनमनै त्यो कपटी मन्त्रीसँग साह्रै रिसाएका थिए र थुप्रै गालीहरू पनि गरिरहेका थिए। तर उनको पनि व्यवस्था थियो, केही गर्न त सक्दैनथे। कतिचोटि त उनले यो सोचे कि गएर त्यो मन्त्रीलाई डसेर नै मारिदिउँ। तर समस्या यो थियो कि मन्त्रीलाई डस्ने चक्करमा आफ्नै शरीरमा विष हाले भने मरेर मन्त्रीको आत्मा त उडेर जान्छ, तर त्यो शरीरमा विष त त्यहीँ रहन्छ, मेरो आत्मा त्यहाँ बस्न पाउँदैन, जान पाउँदैन। फेरि अब के गर्ने होला भनेर ऊ निकै समयसम्म यही बारेमा सोचिरह्यो। अन्तमा राजाले यही सोचे कि जे जस्तो भइरहेको छ त्यसलाई भोग्नुमा नै सबैको भलाइ छ। तर मेरी रानीलाई चाहिँ उसको चाहिँ के हुन्छ होला, म बिना उसले के गर्छ, मेरो रूप धरेर त्यो मन्त्री गएको छ। रानीको याद आउने बित्तिकै राजा चन्द्रप्रतापको आत्मा तडपिन थाल्यो। आफ्नो सर्प शरीरलाई त्यहीँ छोडेर आफ्नो आत्मा जुन थियो त्यसलाई चाहिँ लिएर उनी रानी भएको ठाउँमा गएर रानीलाई सबै कुरा उनले नै सपनामा भनेका थिए, ताकि छिटोभन्दा छिटो उनले राजमहल छोडेर जान सकुन्। यति सन्देश दिइसकेपछि उसले आफ्नो आत्मालाई फेरि नाग शरीरमा ल्याएर राखेको थियो। अब फेरि सर्प शरीरमा आइसकेपछि भोकले गर्दा उसलाई आकुल व्याकुल बनाउन थाल्यो। तर रातिको त्यो समयमा के नै हुन सक्थ्यो र? भोकले अति भइसकेपछि त्यो जुन झाडी झारपातहरूको बिचमा ऊ बसेको थियो त्यहाँबाट बिस्तारै आफ्नो टाउको माथि निकालेर उसले यताउति हेर्न थाल्यो। चारैतर्फ अँध्यारो नै अँध्यारो थियो। थाकेको कारणले गर्दा र भर्खर भर्खर सर्पमा प्रवेश गरेको कारणले गर्दा उनलाई शिकार कसरी खोज्ने भन्ने त्यति ज्ञान पनि थिएन। त्यसैले फेरि टाउको तल झारेर त्यो झाडी र फोहोरहरूको बिचमा नै लुकेर उनी बसे। बिहान चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजले उनको निद्रा खुल्यो। राजा चन्द्रप्रताप जो सर्प बनेका थिए उनलाई चराचुरुङ्गीको भाषा राम्रोसँग आउँथ्यो। उनले सम्पूर्ण चराचुरुङ्गीको भाषाहरू बुझ्ने गर्दथे। त्यसैले गर्दा त्यो आवाजलाई सुनेर, चराहरूको जुन आवाज थियो त्यो सुनेर राजा निकै खुसी भए। खुसी भएर उनले चराचुरुङ्गीहरू कराएको त्यो आवाजलाई सुनिरहेका थिए। ती चराचुरुङ्गी बोलिरहेको आवाजहरूको बिचमा उनले अचानक केही सुगाहरू बोलेको आवाज सुने। त्यतिकैमा एउटा सुगाले भन्दै थियो, चन्द्रपुरका राजा ती शीलभद्रको के कुरा गर्नु, कति धेरै पुण्यवान राजा छ, तँलाई अब के सुनौ, हिजो राति कस्तो धुमधामसँग जात्रा रमाइलो मनाइयो त्यो राज्यमा भनेर सबैलाई दान दक्षिणा दिइयो, महायज्ञ पनि सम्पूर्ण भयो।
हजारौँ लाखौँ पन्छीहरू त्यहाँ त्यहाँ छरेका दानाहरू खान आएका थिए। प्रत्येक चराचुरुङ्गीलाई उनीहरूको इच्छा अनुसारको दाना पानी भेटिएको थियो हिजो। हामी पनि हिजै त्यहाँ मजाले खाएर त आएका हौँ। ए हो र? दोस्रो सुगाले पनि आश्चर्य मान्दै सोध्यो। सायद ऊ त्यहाँ गएको थिएन। फेरि भन्यो, हो नि मित्र, तर त्यहाँ दुईटा सुगा भने साह्रै कपट्टी निस्किए। तिनीहरू भने आफ्ना सबै साथीहरूलाई छोडेर अगाडि गएछन्। हामीले यो निर्णय गरेका छौँ कि तिनीहरूले पनि सजाय चाहिँ पाउनुपर्छ। हामीले तिनीहरूको पछि लागेर के गर्छौँ भनेर हेऱ्यौँ पनि र एउटालाई समाउँदा एउटाले माफी त माग्यो पनि, तर दोस्रो भने अलिकति जिद्दी रहेछ। त्यसले त माफीको एक शब्द पनि बोलेन। त्यसैले गर्दा हामीहरू सबले त्यसलाई नराम्रोसँग कुट्यौँ। यस्तो दुर्गति गऱ्यौँ कि अहिले त घाइते भएर त्यहीँ तलतिर छ। त्यतिकैमा ऐ लौ न, एउटा सुगाले दया लागेर चाहिँ भन्यो, के गरे त्यस्तो, त्यसरी अर्कालाई घाइते नै चाहिँ बनाउन नहुने नि। अब अहिले के अवस्थामा होला त्यो सुगा, यो समय त्यो कहाँ होला? दोस्रो सुगाले भन्यो, आफै हेर न ऊ त्यहाँ हाँगामा कस्तो घाइते अवस्थामा छ। सुगाले आफूभन्दा केही दूरीमा रहेको अर्को एउटा हाँगातिर देखाएर इसारा गरेको थियो। जब त्यो हाँगातर्फ हेरे तब त्यो सुगाले देख्यो कि त्यहाँ एउटा घाइते सुगा थियो। यस्तो लाग्थ्यो कि त्यसको शरीर जुनै बेला पनि हाँगाबाट खसेर तल जमिनमा झर्न सक्छ। उसको जिउको पखेटाहरू ठाउँ ठाउँबाट झरिसकेका थिए। लौ न, यो त साँच्चै नै धेरै पो घाइते छ त। त्यसलाई देख्दा यस्तो लाग्थ्यो मानौ त्यो सुगाले आफ्नो प्राण नै छोड्न लागेको होस्। त्यो एउटा सुगाले भन्यो, अब धेरै बेर बाँच्दैन, तल रुखको मुनि सिकारीले जाल बिछाएको छ, अब यो झर्छ, सिकारीले यसलाई प्याट्ट मारिहाल्छ। सिकारीको नाम सुन्ने बित्तिकै सबैको सातो गयो, मानौ उनीहरूले साक्षात यमराजको नाम सुनेका हुन्। सर्पको जुन शरीरमा राजा बसेको थियो त्यो राजा तल बसेर उनीहरूको यो सबै कुरा सुनिरहेको थियो। उसले बिस्तारै आफ्नो टाउको उठाएर त्यो हाँगातर्फ हेऱ्यो जहाँ त्यो घाइते सुगा थियो। निकै छिटो उसको दिमागमा एउटा विचार आयो। पहिले विचार उसको दिमागमा यो आयो कि ओहो, कति सजिलो आहारा, खाना पाइएला जस्तो छ त। अब भोको राजालाई सर्परूपमा पहिलोचोटि यही दिमागमा आयो। फेरि दोस्रो क्षण दिमागमा अर्को कुरा आयो, यो सुगा मर्नै आँटेछ, यसको शरीरबाट प्राण जतिखेर नै उड्न सक्छ। यो सर्पको शरीरमा बस्नुभन्दा बरु आफ्नो प्राणलाई चाहिँ यो सुगाको शरीरमा राखौँ। हेर्दा हेर्दै सुगाको प्राण उड्यो त्यहाँबाट। प्राण उडिसकेपछि सर्पको जुन शरीरमा राजाको आत्मा थियो त्यो राजाले आफ्नो आत्मालाई सुगाको त्यो मरेको शरीरमा राख्यो। यो केही क्षणमा भएको थियो, जस कारणले गर्दा अरू सुगाहरूले त्यो घाइते सुगा मर्यो भनेर थाहा पनि पाएका थिएनन्। तर राजाको भाग्य त्यति राम्रो थिएन सायद, किनभने जब राजाले आफ्नो आत्मा सुगाको शरीरमा हाल्दै थियो त्यो बेलामा त्यो सुगा त्यो हाँगाबाट मरेर तल झर्दै थियो। जब राजाको आत्मा उसको शरीरमा गयो, ऊ सिकारीको जालमा फसिसकेको थियो, उसको पन्जाहरू त्यो जालमा अड्किसकेका थिए। राजाले निकै प्रयास गर्यो त्यो ठाउँबाट निस्किन, त्यो जालबाट निस्किनलाई, तर त्यो जालबाट निस्किन राजालाई निकै गाह्रो भइरहेको थियो। राजा रूपी त्यो सुगा अब त्यो जालबाट निस्किनको लागि छटपटाइरहेको थियो। जब त्यो सुगा त्यहाँ छटपटाइरहेको थियो, त्यो जाल राख्ने सिकारीले देख्यो कि एउटा सुगा उसको जालमा परेको छ। आहार आयो, शिकार आयो भनेर सिकारी साह्रै खुसी भयो। उसले मनमा नै यही सोच्यो कि आहा, आज त राम्रो शिकार फेला परेको छ। श्रीमती पनि यत्रो बडामा सुगा देखेर साह्रै खुसी हुने भइन्। भूत लाउने नि कम पर्ने भयो, सुगाको भूतलाई पहिल्यै उडिसकेका छन् धेरै त। सुगालाई लिन पर्यो भनेर जब सिकारीले जाललाई समेट्दै थियो, जाललाई समेटिरहेको बेलामा अचानक उसको आँखा त्यो बडे मानको सर्पमा पर्यो। सर्प लमतान्न परेर बसेको थियो। सिकारीलाई थाहा थिएन त्यो जिउँदो या मरेको। सर्प देखिसकेपछि जो पनि डराउँछ। सिकारी सर्प मार्ने थिएन, चराचुरुङ्गी मार्ने थियो। त्यही भएर जति सक्दो जाललाई पोको पारेर ऊ चाहिँ त्यहाँबाट टाप खस्यो। भागी भागी हतार हतार ऊ घर पुग्यो। घर पुगेर उसले जालमा परेको सुगालाई देखायो आफ्नो श्रीमतीलाई। श्रीमतीले खुसी हुँदै हुँदै त्यो सुगालाई लिएर एउटा पिँजडामा राखिदिए। तब सिकारीले आफ्नो कुरा सुनाउन थाल्यो आफ्नो श्रीमतीलाई कि मैले राति नै त्यहाँ जाल बिछाइसकेको थिएँ, बिहान उठेर हेर्छु त यत्रो बडामा सुगा झरीछ जालमा। गएर उठाउँदै थिएँ, यामानको सर्प देखेँ, सातो उडिगयो, थाहा छैन। अलि अगाडि मैले जिस्केर त्यसलाई छोएर झुकेर छुया भए त त्यसले डसेर मलाई ठाउँको ठाउँ मार्थ्यो पनि होला भन्दाखेरि श्रीमती पनि डराई, ओहो श्रीमान त धन्न बाँचेर आएछ भने जस्तो उसलाई पनि भयो। सिकारीको श्रीमतीले भन्यो कि ओहो धन्न हो, आज त भगवान्ले रक्षा गरेछन्।
मेरो त सर्पलाई नै देखेर सातो जान्छ। केही समयपछि श्रीमतीले भने, ओहो सुगा त निकै ठुलो छ, यस आज यसको भुटन सुटन खान मजै आउने भयो। अब केही छिनमा नै त्यो सिकारी ढुङ्गामा आफ्नो छुरीलाई रगटेर धार लाउन थाल्यो। अब धार लगाइसकेपछि जब सिकारी पिँजडामा गएर सुगालाई निकाल्न लाग्यो, त्यो बेलामा त्यो सुगा कराउन थाल्यो, मलाई नमार, मलाई नमार भनेर। पहिले मेरो घाउहरूमा औषधि लगाइदेऊ, मलाई ठिक पार, म तिमीहरूलाई मनग्गै सम्पत्ति दिनेछु। सिकारी सुगाको मुखबाट त्यति प्रष्ट रूपमा आवाज सुनेर दङ्ग परेको थियो। सुगाले बोल्छ भन्ने त सिकारीलाई थाहा थियो, तर यति प्रष्ट रूपमा कुनै मान्छे सरह बोल्ला भन्ने उसले अनुमान गरेको थिएन। त्यसको हात जुन सुगालाई समाएर बाहिर निकाल्न बढेको थियो, जहाँको त्यहीँ अचानक रोकियो, किनभने ऊ निकै अचम्ममा परेको थियो। आँखा पुरै च्यातेको जस्तो अवस्थामा अचम्म मानेर ऊ सुगालाई हेरिरहेको थियो। तुरन्त उसले पिँजडाको ढोकालाई बन्द गरेर दौडिँदै आफ्नो श्रीमती भएको ठाउँतर्फ गयो र उसले श्रीमतीलाई सुगाले आफूलाई के के भनेको थियो त्यो सबै सुनायो। सिकारीको कुरा सुनेर सिकारीको त्यो श्रीमतीलाई निकै आश्चर्य भयो। उसले भन्यो कि होइन साँच्ची हो र? उसले यस्तै भनेको छ कि हामीलाई उसले मनक्कै सम्पत्ति दिन्छ, मालामाल गरिदिन्छ। उसको आँखाहरू खुसीले चम्किन थालेका थिए। सिकारीले आफ्नो टाउको हल्लाएर भन्यो, हो हो, मैले साँच्चै भनेको हो कि? त्यो सिकारीको श्रीमती त खुसीले नाच्न नै थाले। सिकारीले भन्यो कि यो पक्कै पनि पूर्वजन्मको कुनै ज्ञानी होला, या फेरि कुनै पण्डित होला, थाहा छैन कसको कुन श्रापले गर्दा यो सुगाको रूपमा छ, यो सुगालाई मार्नु ठिक छैन होला हौ। सिकारीले पनि ठिकै छ ल, यसलाई नमार्ने हो भने त्यसको औषधि उपचार गर्ने चाहिँ तयारी गर त भनेर सिकारीले आफ्नो श्रीमतीलाई भन्यो। उसले झारपात जडीबुटी औषधि लिएर आएर अब सुगालाई लाउन थाल्यो। यसरी दिन प्रतिदिन अब एक दिन, दुई दिन, तिन दिन गरेर सिकारी र सिकारीको श्रीमतीले सुगाको हेरचाह गर्न थाले, उसको औषधि मुलो गर्न थाले। समय बित्दै गएपछि आठौँ दिनपछि भने सुगा बिस्तारै बिस्तारै ठिक हुन थाल्यो। सिकारीको श्रीमतीले उसलाई निकै मायाले राख्ने गर्थिन्। दिनदिनै समयमै उसलाई दाना पानी हाल्ने गर्थिन्। एक दिन सिकारीले सुगाको त्यो रहस्य जान्ने कोसिस गर्नको लागि उसले सुगासँग सोध्यो कि भाइ, तिमी ठ्याक्कै मान्छे जसरी बोल्छौ त, तर पनि हुन चाहिँ सुगा छौ पन्छी रूपमा, सुगाको शरीरमा आखिर तिमी को हौ? सिकारीको श्रीमती पनि त्यो समयमा त्यहीँ बसेकी थिइन्। सुगाको उत्तर सुन्नलाई उसलाई पनि निकै उत्सुकता भइरहेको थियो। सुगाले पनि एउटा लामो सास तानेर भन्यो, मेरो कथा चाहिँ निकै नै दुःख लाग्दो छ। अब त्यो सुनेर तपाईँहरूले के गर्नुहुन्छ र? तपाईँहरूले त औषधि मुलो गरेर मेरो घाउलाई निको पारिदिनु भएको छ र तपाईँहरूको यो सेवालाई म कहिले पनि बिर्सने छैन। यति भनेर सुगा चुप्प लाग्यो। फेरि सिकारीले भने, होइन भन्नुहोस् न, तपाईँको के चाहिँ छ, के चाहिँ हो, हामी सहयोग गर्न सक्छौँ कि भन्दाखेरि सुगाले भन्यो कि होइन, मेरो भाग्यमा जति दुःख लेखिएको छ, जे लेखिएको छ त्यो मैले नै सहनुपर्छ, तपाईँले त्यसमा केही पनि गर्न सक्नुहुन्न। तर एक दिन यो दुःखहरूको अन्त भने अवश्य हुनेछ। कस्तो खालको दुःख? सिकारीले निकै अधैर्यताको साथमा सोध्यो। कस्तो खालको दुःखको बारेमा तपाईँ कुरा गरिरहनु भएको छ, प्रष्ट रूपमा हामीलाई भन्नुहोस् न। सिकारीले अति नै कर गरिसकेपछि राजा चन्द्रप्रतापले आफूसँग घटेको सम्पूर्ण घटनाक्रमलाई सिकारीलाई सुनाइदिए कि मसँग यस्तो यस्तो भयो, मलाई यसरी धोका भयो भनेर। सिकारी र उसको श्रीमती पनि राजाको कुरा सुनेर छक्क परे। दुवैजनाले आफ्नो हात जोडेर भने, महाराज, यो त एउटा गरिबको कुटी हो, हामीलाई दुःख छ कि हजुरले यस्तो खालको दुःख भोग्नु पर्यो। न तपाईँ नै भन्नुहोस् कि हामी तपाईँको लागि के गर्न सक्छौँ महाराज? सुगाको आँखामा खुसीको आँसु भरियो। उसले भन्यो कि मलाई यहाँ केही पनि दुःख छैन, म खुसी नै छु, तर यदि तिमीहरू चाहन्छौ भने मलाई यही पिँजडामा राखेर चन्द्रपुरको राजा भएको ठाउँमा लिएर जाऊ, त्यहाँ लगेर मलाई छोड र म जब फेरि राजा बन्नेछु त्यो बेलामा विश्वास गर्नु, तिमीहरूलाई मनक्के धन सम्पत्तिहरू दिनेछु। सिकारीले भन्यो, ठिक छ महाराज, म हजुरको इच्छालाई अवश्य पुरा गर्नेछु। हामी अब भोलि बिहान हुने बित्तिकै यहाँबाट चन्द्रपुरको लागि निस्किनेछौँ। भोलि बिहान हुँदासम्ममा हामीहरू चन्द्रपुर अवश्य पुग्नेछौँ। अरू हजुरलाई केही इच्छा छ महाराज भनेर सिकारीले सोध्यो। तब उसले भन्यो, पर्दैन, यतिमा म खुसी छु भनेर राजा चुप्प लागे। भोलिपल्ट बिहान नै सिकारी राजालाई राखेको पिँजडा लिएर चन्द्रपुरको लागि निस्कियो र साँझ पर्दा नपर्दै ऊ चन्द्रपुरमा पुग्यो। उसको हातमा सुगा राखिएको त्यो पिँजडा झुन्डिएको थियो।
महलको नजिकै पुगेर ऊ निकै जोड जोडले चिच्याउन थाल्यो, हेर हेर, अनौठो खालको सुगा, योसँग सोध्यो भने यसले झगडा गरेको कुनै पनि अन्याय भएको कुराको न्याय गरिदिन्छ। मानौ यो निकै ठुलो ज्ञानी पण्डित होस्, बुद्धिमान व्यक्ति होस्, तर यसको मूल्य धेरै छैन, मात्र 10 रुपियाँ, 10 रुपियाँ। त्यो सिकारीको कुराले गर्दा वरिपरिका मान्छेहरू अब जम्मा हुन थाले। उनीहरूलाई निकै आश्चर्य हुँदै थियो कि होइन, यो कस्तो खालको सुगा हो जसले अरूको झगडाको निर्णय गरिदिन्छ, फैसला सुनाउँछ। सबैजना आश्चर्य मानेर त्यो पिँजडामा बाँधिएको सुगालाई हेर्न थाले। बिस्तारै बिस्तारै यो कुरा राजाको कानमा पनि पुग्यो। राजा शीलभद्रले तुरुन्त आफ्नो सैनिकहरूलाई त्यो ठाउँतिर कुदाइहाले। उनले सैनिकलाई त्यो सिकारीलाई आफ्नो महलमा ल्याउनको लागि आदेश दिएका थिए। सिकारी आफ्नो पिँजडालाई जमिनमा राखेर हात जोडेर महाराजको अगाडि उभियो। त्यसरी बसेको बेलामा राजाले भने कि सिकारी, मैले सुने कि तेरो सुगाले लडाइँ झगडाको निर्णय गर्छ, फैसला सुनाउँछ। सिकारीले पनि हो महाराज भनेर स्वीकारोक्तिमा आफ्नो टाउको हल्लायो। अब तपाईँले पत्याउनुहुन्न भने आफै एकचोटि जाँचेर हेर्नुहोस् भनेर उसले भन्यो। महाराजले फेरि सोधे कि मैले सुने कि तेरो सुगा धेरै विद्वान छ, पण्डित जतिको कुरा गर्छ। सिकारीले उत्तर दियो, हो महाराज, जाँची हेर्नुहोस्। महाराजले एकछिन सोचेर भने कि सिकारी, भन त ल, यसको मूल्य कति लिन्छौ तिमी? तब सिकारीले भन्यो, म त गरिब मान्छे हो महाराज, हजुर भनेको सरकार हुनुहुन्छ, हजुरले जे दिनुहुन्छ खुसी साथ त्यो लिनेछु। ठिक छ, तिमीलाई म सुनको 10वटा सिक्काहरू दिनेछु। सिकारी दङ्ग पर्यो, एउटा सुगाको लागि 10वटा सुनको सिक्काहरू सुन्ने बित्तिकै अनेकौँ सपनाहरू उसको आँखा अगाडि तैरिन थाले, घुम्न थाले, उड्न थाले। राजाले भने कि तर यदि तिम्रो कुरा सही निक्लेन भने चाहिँ तिमीलाई निकै कठोर सजाय या दण्ड दिइनेछ। 10वटा सुनको सिक्का पाउँदा के चाहिँ नै भन्नु। उसले पनि सिधै भन्यो कि ठिक छ महाराज, हजुरले जे भन्नुहुन्छ म तान जुन पनि कष्ट जुन पनि सजाय म खप्न तयार छु। ल ठिक छ, त्यसो भए तिम्रो बस्ने व्यवस्था केही समयको लागि यहीँ गराइदिन्छु। केही समयको लागि तिमीले हाम्रो राज्यलाई छोडेर कतै पनि जान पाउने छैनौ। 3-4 दिनपछि हामी आफै नै तिमीलाई यो राज्यबाट जानको लागि अनुमति दिनेछौँ। सिकारीले भन्यो कि ठिक छ, हजुरको जस्तो आज्ञा महाराज। राजाले आफ्नो एउटा दूतलाई सिकारीलाई आफूसँगै राख्नको लागि एउटा बस्ने व्यवस्था गरिदेऊ भनेर आज्ञा दिए र त्यो दूतले उसलाई लिएर एकतर्फ गयो उसको बस्ने व्यवस्था गर्नको लागि। अब सुगालाई फेरि नयाँ एउटा सुनको पिँजडामा राखियो र सिकारीको त्यो पुरानो पिँजडालाई भने फ्याँकियो। सुनको पिँजडामा राखिएको सुगालाई एउटा ठुलो खम्बामा झुन्ड्याइएको थियो। राजा शीलभद्रकै राज्यको पूर्वी भागमा केही जनताहरूको विद्रोह चलिरहेको थियो र उनले अचानक त्यो विद्रोह शान्त भएको सूचना पाए। राजालाई अचम्म लाग्यो कि आखिर होइन कुरा चाहिँ के हो जुन चाहिँ चारैतर्फबाट खुसीको राम्रो समाचारहरू आइरहेका छन्। उनले यो सबै खुसीको खबरको श्रेय चाहिँ त्यो सुगालाई दिए। जबदेखि यो सुगा आयो राम्रो र खुसीको खबरहरू मात्र आइरहेको छ भनेर। उनलाई त यही विश्वास भयो कि जबदेखि सुगा आएको छ यसले खुसीहरू आफ्नो साथमा लिएर आएको छ। त्यस्तैमा समय बित्दा तेस्रो दिनमा दरबारमा एउटा विचित्र खालको झगडा उपस्थित भयो। निर्णय गर्न नसकेर यस्तो यस्तो झगडा भयो भनेर राज्यमा मान्छेहरू आए। ती चारजना कपासका व्यापारीहरू थिए। उनीहरूको एउटा निकै ठुलो कपासको गोदाम थियो। चारैजनाको व्यापारमा बराबरीको बाँडफाँड थियो, साझेदारी थियो। उनीहरूले एउटा बिरालो पालेका थिए र त्यो बिरालोले उनीहरूको कपास राखेको गोदामको चाहिँ मुसाबाट रक्षा गर्थ्यो। बिरालो थियो एउटा, कपास व्यापारी थिए चारजना, त्यसैले बिरालोको पनि भागभन्डा जत्तिकै भएको थियो। सबैको भागमा एउटा एउटा भागको खुट्टा, योपट्टि खुट्टा मेरो, योपट्टि खुट्टा मेरो भनेर उनीहरू भन्ने गर्थे। अब कुरो के भएछ भने एक दिन त्यो बिरालोको पछाडिपट्टि बायाँपट्टिको खुट्टामा चोट लाग्यो। त्यो बायाँपट्टिको खुट्टामा जहाँ घाउ भएको थियो त्यो खुट्टाको मालिक जुन थियो त्यसले चाहिँ बेसार तेल लगाइदिएर चाहिँ बिरालोको उपचार गर्यो। उपचार गरिसकेपछि त्यो औषधि लगाइदिइसकेपछि बिरालो खोल्चाङ खोल्चाङ गरेर अगाडि बढ्दै थियो। जाडोको मौसम थियो। जाडोको मौसमले गर्दा हामीले एउटा ठुलो ताप्के जस्तो भाँडामा कोइलाहरूको आगो बलेको राखिरहेका थियौँ हात सेक्नको लागि। कोइला आधी जलिसकेका थिए। त्यो बिरालो पनि आगो त्यो बालेको हामीले आगो ताप्ने ठाउँको छेउमा हामीसँग नै आएर बसेको थियो, आफ्नो पुच्छर हल्लाइरहेको थियो। त्यतिकैमा त्यो खुट्टा जुनमा चाहिँ बिरालोको चोट लागेको थियो, जुनमा पट्टीहरू बाँधेको थियो, त्यो खुट्टा कतिखेर आगोले समात्यो पत्तै भएन। अब जिउमा आगो लागिसकेपछि को एक ठाउँमा बस्न सक्छ र बिरालो पनि उफ्रिँदै यताउति गरेर गोदाममा दौडिन थाल्यो। अब त्यो कपासै कपास राखेको ठाउँमा बिरालो भाग्दाखेरि कपासको जताततैतिर आगो लाग्न थाल्यो। यसरी चारैतर्फ निकै आगो बल्यो र त्यो कपास राखेको सम्पूर्ण गोदाम जलेर खरानी भयो। अब नोक्सान त भयो, आगलागी भयो, तर त्यो बायाँपट्टिको खुट्टा जुन थियो त्यो व्यापारीलाई चाहिँ अब तिनैजनाले दोष लाउँदै थियो कि तेरो बिरालोको बायाँपट्टिको खुट्टामा घाउ भयो, त्यहीँपट्टिबाट आगो लाग्यो, त्यसैले सबै तैँले नै बेहोर्नुपर्छ भन्दैछन् भनेर त्यो व्यापारी रुन थाल्यो। ती तिनजना व्यापारीहरू पनि त्यतै थिए र उनीहरूले पनि भने कि हाम्रो माग चाहिँ जायज छ, त्यो खुट्टाको मालिक पनि यही, आगो पनि त्यही खुट्टामा लाग्यो, किनभने यसले त्यहाँ पट्टीहरू बाँधेको थियो र त्यसैले गर्दा त यो सबै आगलागी भएको हो, त्यसैले यसैले तिर्नुपर्छ सबै पैसा। अब तपाईँ नै निर्णय गर्नुहोस् महाराज। त्यो बायाँपट्टि जुन खुट्टा थियो जुन मालिकको, त्यो मालिकले भन्यो तपाईँहरूले न्याय गरिदिनु पर्यो महाराज, बिरालो त सबैको थियो नि, खुट्टामा चोट पर्दा कसले मलमपट्टि गर्दैन, मैले पनि त्यही मात्र गरेको हुँ। आगलागी भयो तर यो पुरा बिरालोले गर्दा, एउटा खुट्टाले गर्दा मात्र त होइन नि, चारैजनाले त उसलाई माया गर्थ्यो नि त बराबर रूपमा। सिधा कुरा महाराज, आजसम्म भएको हरेक लाभलाई हामीले बराबर बाँडेका छौँ, त्यसै गरी यो घाटामा पनि चारैजनाको बराबरीको भाग हुनुपर्छ। अब भने दरबारमा एउटा शून्यता छाएको थियो। सबैलाई लाग्दै थियो कि अब चाहिँ के हुन्छ, सही निर्णय के होला। तिनजनाले भन्दैछन् कि दायाँपट्टिको खुट्टाको मालिक जो हो उसैले तिर्नुपर्छ। दायाँपट्टिको खुट्टाको मालिकले भन्दैछ कि सबैजनाले उत्तिकै माया गरेर पाल्यौँ, घाटा नाफा पहिलेदेखि उति नै बाँड्थ्यौँ भने आज आएर म एक्लै मात्र किन? सबैले महाराजलाई न्याय गर्नको लागि भनिसकेपछि महाराजले एकछिन सोचे। त्यसपछि उनको दिमागमा त्यो सुगा आयो जसले चाहिँ हरेक झगडाको निर्योल गर्न सक्छ, निर्णय निकाल्न सक्छ भनेको थियो। उनलाई लाग्यो कि सुगाको साँच्चै क्षमता छ कि छैन भनेर जाँच्ने यो सबैभन्दा उपयुक्त मौका हो। हेरौँ यस्तो खालको जटिल समस्यामा यो सुगाले कस्तो खालको निर्णय लिनेछ। राजाले भने सबैजना शान्त हो, आज यो झगडाको निर्णय मैले होइन, मेरो यो सुगाले गर्नेछ र सुगाले जुन निर्णय गर्नेछ त्यो निर्णयलाई सम्पूर्ण दरबारिया, राजाका मान्छे, मन्त्री र तिमी व्यापारीहरूले पनि मान्नुपर्नेछ। सुगाले गरेको न्यायलाई, निर्णयलाई मेरो नै निर्णय मानिनेछ। यति भनेर राजा शीलभद्र सुगातर्फ हेर्न थाले। एउटा सिपाही अगाडि बढ्यो र त्यो सुगा राखिएको पिँजडालाई बोकेर माथितिर देखाउन थाल्यो ताकि दरबारमा रहेका सबैले त्यो सुगालाई देख्न सकुन्। प्रत्येक व्यक्ति जो त्यो सभामा आएका थिए उनीहरू अब त्यो सुगाले सुनाउने निर्णय सुन्नको लागि निकै आतुर थिए। सुगाले सबै कुरा सुनिरहेको थियो र उसले भन्यो कि जबसम्म त्यो बिरालो तिमीहरूसँग बसेर आगो तापिरहेको थियो र उसको खुट्टामा आगो लागेको थियो तबसम्म केही पनि समस्या थिएन, तर त्यो जलिरहेको खुट्टाको भाग जुन थियो, जुन पट्टी लागेको भाग, त्यो भागलाई लिएर कपासहरू भएको ठाउँसम्म लान सक्ने भनेको उसका ती तीन खुट्टाहरू थिए जुन चाहिँ स्वस्थ थिए। जबसम्म त्यो बिरालो कपास भएको ठाउँसम्म पुगेको थिएन तिमीहरूको हानि हुन्थेन, तर त्यो तिनवटा जुन खुट्टा ठिक थिए ती खुट्टाले गर्दा नै हिँड्दै हिँड्दै बिरालो पुग्यो कपास भएको ठाउँमा र आगो लाग्यो। खासमा पट्टी लागेको खुट्टा होइन, ती तीन खुट्टा जुन चाहिँ ठिक थिए तिनीहरू चाहिँ मुख्य कारक हो यो आगो लाग्नु र नोक्सानी हुनुको। यति भनेर सुगा चुप्प लाग्यो। त्यो निर्णय सुनेर सम्पूर्ण सभा दङ्ग पर्यो। हरेकको मुखबाट यही निस्किरहेको थियो कि ओहो, कस्तो सही निर्णय गर्यो यो सुगाले, वाह भनेर सबैको मुखबाट प्रशंसा निस्किरहेको थियो। राजा शीलभद्र पनि निकै खुसी थिए। सबैको न्याय भइसकेपछि, सभा सकिसकेपछि सुगालाई फेरि त्यही सुनको पिँजडामा राखेर त्यो खम्बामा जहाँ झुन्डाइएको त्यहीँ राखियो उसको पिँजडालाई। सुगा त्यहीँ बसिरहेको थियो। राजा शीलभद्र गए सुगा बाटोमा र भने कि तिम्रो त धेरै बुद्धि रहेछ, बुद्धिमान रहेछौ, धेरै ज्ञानी रहेछौ, तिमीले के पहिलो जन्ममा केही पुण्य गरेका थियौ कि तिमीले या केही सिप सिकेको, तिम्रा कोही गुरु छन् कि तिमीलाई यस्तो चलाकीपूर्ण व्यवहार गर्न, दिमाग यसरी चलाउन कसले सिकायो, यो ज्ञान तिमीबाट कहाँबाट आयो भनेर सोद्धाखेरि बिचरा ती राजा चन्द्रप्रताप जो सुगा भनेका थिए उनी साह्रै न्याउरो मुख लाए सुगाले, दुई चार थोपा आँसु पनि झारे। त्यसपछि राजा शीलभद्रले सोधे कि होइन के भयो तिमीलाई, किन दुःखी भएको, तिमी त मेरो राज्यमा राम्रो एउटा लक्षण बनेर आएका छौ, यहाँ गृहयुद्ध हुन लाग्यो त्यो रोकियो, तिमीले राम्रो न्याय गरिदियौ, बुद्धिमान, तिमी बुद्धिमानीको खानी रहेछौ, भन त तिम्रो समस्या के हो भन्दाखेरि राजा चन्द्रप्रतापले आफूसँग भएको सम्पूर्ण कुराहरू सुनाएर भने कि म एउटा राजा हुँ, म यसरी छल गरेर म यस्तरी सर्पमा जान पर्यो, त्यसपछि म सुगा भएँ र सुगा भएर यहाँ आउनु पर्यो। उसको कुरा सुनेर राजा शीलभद्रले भने कि ओहो, कति धेरै व्यथा रहेछ, एउटा राजा अर्काको राज्यमा आएर पीडामा सुगा भएर बस्नु परेको छ, भन तिमी के चाहन्छौ भनेर राजा शीलभद्रले सोधे। तब चन्द्रप्रतापले भने कि हेर्नुहोस् महाराज, मलाई अरू त्यस्तो केही पनि चाहिँदैन, मेरो राज्यमा हमला गर्नुहोस्, त्यो मन्त्रीलाई सजाय दिनुहोस् त म भन्दिनँ, एउटा सजिलो कुरा गरिदिनुहोस्। मेरो श्रीमती जो छिन् उनी त्यही मन्त्रीको राज्यमा बसेकी छिन्, सायद दुःख पाएकी होलिन्, थाहा छैन कस्तो के अवस्थामा छिन्, मलाई उनको चाहिँ साह्रै चिन्ता लागिरहेको छ। यदि सक्नुहुन्छ भने तपाईँ कृपा गरेर मेरो महारानीलाई चाहिँ मसम्म ल्याइदिने कृपा गरिदिनुहोस् भनेर राजाले शीलभद्रलाई भने। तब शीलभद्रले भने ठिक छ, तिम्रो श्रीमतीको खोजखबर हामी गर्नेछौँ भनेर एउटा दूतलाई चाहिँ खुसुक्क जासुसको रूपमा त्यो राज्यमा हेर्न पठाए, कता महारानी के गर्दैछिन् भनेर जाँचबुझ गर्नको लागि। तर जब उनी जाँचबुझ गर्नको लागि गए, त्यहाँ जाँदाखेरि महारानी त्यहाँ छैनन्। उनले थाहा पाए कि महारानी त्यहाँबाट हिँडिसकिन्, कतै गइन् भनेर। अब राजाले जहाँबाट भए पनि म उनलाई खोजेर ल्याउँछु भनेर आफ्ना थुप्रै सैनिकहरू, आफ्ना जान्ने जासुसहरू उनीहरूलाई चाहिँ ठाउँ ठाउँमा पठाए महारानीलाई खोजी गर्नको लागि। र त्यो सिकारी जसले सुगालाई लिएर आएको थियो, त्यो सिकारीलाई पनि राजाले थुप्रै पुरस्कारहरू दिए, थुप्रो ठाउँ जग्गा जमिन दिए। उसलाई सिकारीलाई याद आयो कि सुगाले भनेको थियो कि उसले मनग्गे धन सम्पत्तिहरू चाहिँ जसरी भए पनि उसलाई दिनेछ भनेर, र सुगाले भनेअनुसार नै उसले थुप्रै धन सम्पत्ति जग्गा जमिनहरू राजाबाट प्राप्त गर्यो। त्यसपछि राजाले अब सिकारीलाई त्यही देशको एउटा राम्रो ठाउँमा, सहरमा राम्रो घरहरू बनाएर बस्न राखिदिए, जहाँ उसले आफ्नो श्रीमतीलाई पनि बोलाएर राख्यो। यता सुगाले के सोच्दै थियो भने त्यो मन्त्रीले यस्तो धोका गर्यो, त्यो मन्त्रीलाई जसरी भए पनि म छोड्दिनँ, यो कुराको बदला त म लिन्छु भनेर सुगाले पनि सोचिरहेको थियो। यता राजाका सैनिकहरू दूतहरूले धम्माधम महारानीलाई खोजिरहेका थिए भने उतापट्टि ती नरभक्षीहरू जसले रानी रानीको दासीलाई समाएका थिए उनीहरू भने निकै खुसी भइरहेका थिए, आहार मिल्यो, खानेकुरा पाइयो भनेर। अब उनीहरूलाई बलि दिने दिन पनि आइसकेको थियो र बलि दिने दिन आएको कारणले गर्दा अब उनीहरूलाई डोरीले बाँधियो र डोरीले बाँधिएर त्यो ठाउँमा लिएर गयो जहाँ चाहिँ उनीहरूलाई राखिने गर्थ्यो। उनीहरूलाई देवीको जुन मूर्ति थियो त्यो मूर्तिको अगाडि एउटा ठुलो ढुङ्गा हुने गर्थ्यो, अग्लो अलिकति, र त्यसको माथि दुईजनालाई राखियो। उनीहरूको प्रक्रिया या उनीहरूको रीति यस्तो थियो कि पहिल्यै तरवारले या कुनै हतियारले बलि दिने होइन, जसलाई बलि दिन लिएर आइएको छ उनीहरूलाई त्यो ढुङ्गाको माथि लगेर राखिन्थ्यो जुन चाहिँ देवीको मन्दिरको अगाडि थियो, र उनीहरू तल बसेर त्यसलाई धनु बाण हानेर त्यसलाई घाउ बनाई बनाइकन मार्ने गर्थे। बलि दिने ठाउँमा राखिसकेपछि उनीहरू पहिले नाचगान गर्न थाले, स्तुति गर्न थाले, आफ्नो देवीको पूजाआजा गर्न थाले, उफ्ता उफ्ता नाचे र केही समयपछि उनीहरू थाके पनि। जब उनीहरू थाके त्यसपछि भने अब धनुबाण हान्ने प्रक्रिया सुरु हुन लाग्यो। तर जुन धनु हान्ने चाहिँ प्रक्रिया थियो त्यो सबैभन्दा पहिले उनीहरूको मुखियाले पहिलो बाण प्रहार गर्ने गर्थे। मुखिया धनुष र बाण लिएर सब पहिलो बाण प्रहार गर्न अगाडि बढ्यो। त्यो बेलामा अचानक आकाशको धेरै माथिबाट एउटा निकै ठुलो चरा उडेर आयो। त्यो चराले रानी र दासीलाई आफ्नो एउटा एउटा पन्जाले च्याप समाएर उडाएर लिएर गयो। जुन चाहिँ ती नरभक्षी जङ्गलीहरू थिए जसले आफ्नो देवीलाई बलि दिएर अब उनीहरूलाई खान्छु भनेर बसिरहेका थिए, तिनीहरूको त आँखा अगाडि नै आफ्नो बलि उडेर गयो। उनीहरूलाई चिन्ता हुन थाल्यो, अब कि लौ न, अब देवीले त मार्छ, हामीलाई त ठुलो प्रकोप हुने भयो भनेर होइन। तर उनीहरू उड्न सक्दैनथे। कतिजनाले ढुङ्गाले हाने, भालाले हाने, तर त्यो चरालाई लागेन। हेर्दा हेर्दै उनीहरूको बलि आँखा अगाडिबाट उडेर गयो। अब रानी र दासीलाई लिएर उडेको त्यो चरा उड्दै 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 गएर एउटा ठुलो समुद्रको एउटा टापुमाथि गएर बस्यो। त्यो टापुमा नै त्यसको एउटा गुण पनि थियो, तर उसले उसलाई गुणमा लिएर गएर राखेको थिएन। त्यो टापुमा लगेर गरुङ्गो भएको कारणले गर्दा रानी र दासीलाई टापुमा छारे। उसले झारेर हेर्न थाले। हेर्दाखेरि दुवैजना बेहोस, दुईजनालाई बोक्न गाह्रो भयो भनेर अब उसले आफ्नो श्रीमतीलाई बोलाउन लाग्यो। ठुलो ठुलो स्वरले त्यो चराले आफ्नो श्रीमतीलाई बोलाउन थाल्यो, ए शिकार ठुलो परेको छ, आइज लिएर आएको छु भन्दाखेरि श्रीमती आउँदैन। अरू बेलामा श्रीमतीलाई खाना लिएर बोलाउँदाखेरि श्रीमती जहिले पनि छिट्टै आइपुग्थे, तर आज श्रीमती आएन। त्यो चरालाई साह्रै चिन्ता हुन थाल्यो, लौ न मेरो श्रीमतीलाई के भयो, कहाँ गइन्, यिनीहरूलाई यहीँ राख्छु, म श्रीमती खोज्न जान्छु भनेर रानी र दासीलाई त्यहीँ छोडेर त्यो ठुलो चरा आफ्नो श्रीमती खोज्नलाई उड्यो।
उड्नलाई ऊ श्रीमती खोज्दै कता गयो थाहा भएन। तर समुद्रको छाल जुन आइरहेको थियो, छालको पानी अलिअलि लागेर रानी र दासीको आँखा भने खुल्यो। दुईजनाको आँखा खुलिसकेपछि यताउति हेर्छन्। उनीहरूलाई त लागेको थियो कि आफ्नो वरिपरि त्यो नरभक्षी जङ्गलीहरू जुन थिए, जुन कराइरहेका थिए, चिच्याइरहेका थिए, नाचिरहेका थिए, तिनीहरूलाई देख्नुपर्छ भनेर। तर जब वरिपरि आँखा घुमाए के देख्छन्? वरिपरि त शान्त निलो समुद्र छ, ती कराइरहेका जङ्गलीहरू कतै पनि छैनन्। ओहो, भगवान्ले नै बचाएछन् हामीलाई भन्ने जस्तो उनीहरूलाई भएछ। किनभने जब बलि दिन उनीहरूलाई माथि ढुङ्गामाथि राखिएको थियो, डरले गर्दा उनीहरू त्यहाँ पनि बेहोस नै थिए। अब यताउति हेर्छन्, समुद्रमा केही देखिँदैन। हेर्दा हेर्दा अचानक टाढाबाट उनीहरूले एउटा डुङ्गा त्यतै गइरहेको, आफ्नो कामले माछा मार्न या केही प्रक्रियाको लागि त्यहीँ आइरहेको देखे। तर त्यो डुङ्गा अलि टाढा थियो। दुवैजना दासी र महारानीले जोड जोडले उफ्रिँदै उफ्रिँदै कराउँदै अब त्यो डुङ्गालाई इसारा गर्न थाले, बचाऊ बचाऊ भनेर होइन। तब त्यो डुङ्गाका मान्छेहरूले पनि रानी र दासीलाई देखे, हो मान्छेहरू टापुमा रहेछन् भनेर आएर उनीहरूले रानी र दासीलाई डुङ्गामा राखे र डुङ्गामा राखेर उनीहरू आफू जुन देशबाट आएका थिए त्यही देशमा फर्किन थाले। र उनीहरू थिए शीलभद्रको देशका माझीहरू, जो माछा मार्न समुद्रको भित्रभित्र टाढा टाढासम्म जाने गर्दथे। अब जब डुङ्गामा थिए उनीहरू, त्यो बेलामा रानीलाई साह्रै चिन्ता हुन थाल्यो कि यत्रो समय भयो, मेरो राजा कहाँ होलान्, कस्तो अवस्थामा होलान् भनेर रानी एकदम विरहमा गइन्। उनलाई साह्रै चिन्ता लाग्न थाल्यो, श्रीमान सम्झेर रुन थालिन्। तब दासीले भनिन् कि जसरी भगवान्ले हाम्रो अहिलेसम्म रक्षा गर्नुभएको छ, हरेक आपदबाट हामीलाई बचाउनु भएको छ, त्यसरी नै उहाँलाई पनि पक्कै भगवान्ले बचाउनु भएको छ, चिन्ता लिन पर्दैन भनेर दासीले सम्झाउन थाले। र दासीले यो पनि भनिन् कि भगवान्ले नै हाम्रो या तपाईँको भेट महाराजसँग अवश्य गराउनुहुनेछ, चिन्ता नगर्नुहोस् भनेर दासीले धेरै सम्झाइ बुझाइ गरे। दासीले सम्झाइ बुझाइ गरिसकेपछि अब जब त्यो माझीहरू समुद्रको किनारमा पुगे तब उनीहरूलाई यो निर्णय गर्न सकेन उनीहरूले कि रानी र दासीलाई कहाँ छोड्ने। उनीहरूलाई सोधे तपाईँ को हो, कहाँबाट आउनुभयो भन्दाखेरि रानीले म रानी हो भनेर त भनिन्। उनीहरूले केही उत्तर नै दिन सकेन, चुपचाप बसिरहे। त्यसपछि माझीहरूले भने कि यिनीहरूले के भन्दैनन्, अब यिनलाई राजाको दरबारमा लिएर जाउँ र राजाको दरबारमा लगेर भनौँ, राजाले जहाँ निर्णय गर्छन्, जहाँ यिनीहरूलाई पठाउँछन् त्यहीँ छोडिदिउँ, हामीले त आफ्नो घरमा लगेर राख्न सक्दैनौँ, पाल्न त हामी सक्दैनौँ, हामी धनी पनि छैनौँ त्यति हो, निर्णय ठिक हो। त्यति भनिसकेपछि माझीहरू सबैले लिएर रानी र दासीलाई लिएर उनीहरू पुगे राजाको दरबारमा। राजाको दरबारमा पुगिसकेपछि अब उनले माझीले चाहिँ सबै कुरा महाराजलाई भन्यो कि हामीले यसरी यसरी एउटा टापुमा या दुईजना महिलाहरूलाई भेट्यौँ, उनीहरूको घर कता हो के हो भन्दैनन्, हामी राख्न सक्दैनौँ, गरिब माझीहरू हौँ, अब राजाले नै केही गरिदिनु पर्यो भनेर महाराजलाई सम्पूर्ण कुराहरू ती माझीहरूले सुनाए। राजाले सोधे कि तिमीहरू को हो, कहाँबाट आएका हो भन्दाखेरि उनीहरू अब धेरै कुराहरू सहेर आएका, त्यही भएर उनीहरू त्यति बोल्न सकेनन् भने हामी अहिले थाकेका छौँ महाराज, धेरै कुराहरू भोगेका छौँ, हजुरलाई बेली विस्तारपूर्वक सबै हामी सुनाउला भनेर भने। तब राजाले उनलाई ठिक छ, महलमा एक ठाउँमा बस, यिनीहरूको बस्ने व्यवस्था गरिदेऊ भनेर राजाले भने। राजाले भनेअनुरूप नै रानी र उनको दासीको बस्ने व्यवस्था गरियो। अब उनीहरू महलमा बसिरहेका थिए। महलमा बसिरहँदाखेरि उनीहरूलाई बस्दा बस्दा धेरै गाह्रो भएर उनले महाराजसँग के अनुरोध गरे भने, महाराज हामी हजुरको दरबारमा त्यसै बसिरहेका छौँ, निकै समय भयो, यसरी बस्न हामीलाई पनि मन पर्दैन, हामी केही काम गर्न चाहन्छौँ, हामीलाई केही काम दिनुहोस्, हामी अरूकोमा मेहनत गर्छौँ, काम गर्छौँ। राजाले त्यो सुगाको जुन श्रीमती थिइन् ती रानी, उनलाई चाहिँ हेर्दाखेरि नै अलि शालीन, ठुलो घरको राम्रो देखिने नि त, महारानी थिइन् उन जे भने पहिलाको, उनलाई चाहिँ आफ्नो राजकुमारीको रेखदेख गर्नको लागि राख्ने भन्ने उनले सोचे। पहिल्यैदेखि राजकुमारीको रेखदेखको लागि जसले काम गर्थिन् एकजना, त्यो चाहिँ साह्रै चोर, मौका मिल्ने बित्तिकै राजकुमारीको केही न केही सामानहरू चोरेर हिँडिहाल्ने, सिधै हात कतै सामान नभेटेर उसलाई समाउन सकिएको थिएन र राजालाई उनी मन परेका थिएन। उनले त्यो चोर्ने जुन कामदार थिए त्यसलाई हटाएर अब रानीलाई चाहिँ उनको दासीको रूपमा राखिदिए। राजकुमारीलाई हेर्ने सबै काम उनले गर्ने। त्यो दासी जसलाई चाहिँ हटाइएको थियो अब साह्रै रिस उठ्यो, उनलाई राजकुमारीको कामबाट हटाएर महलको अरू काम हेर्न लगाइएको थियो। के गरी मौका पाऊँ र यसलाई गिराउँ भन्ने थियो। त्यत्तिकैमा एक दिन राजकुमारी र दासीरूपी महारानी उनीहरू बगैँचामा घुम्न गएका थिए। जब उनीहरू घुम्न गएका थिए त्यो बेलामा त्यो दासी चाहिँ मौका मारेर राजकुमारीको कक्षमा छिरेर उनको एउटा गहना निकालेर भागे। त्यो गहना निकालेर भागिसकेपछि राजकुमारी र दासी रूपी महारानी जब फर्केर आए तब उनीहरूले राजकुमारीले थाहा पाइन् कि उनको एउटा गहना हराएको छ।
त्यो दासीले महलमा हल्ला फैलाउन थाले कि त्यो नयाँ काम गर्न राखेको त्यसले चोरीको, त्यसले चोरीको भनेर अति भयो भनेर राजाले आफ्नो सभा बोलाए। सभा बोलाइसकेपछि अब भने कि तिमीले चोरी गयो भनेर त्यहाँ हल्ला छ, के हो भन्दाखेरि होइन, राम्रोसँग छानिनुहोस्, खोजियोस् भनेर भने। महाराजले त्यति भनिसकेपछि खोजी भयो, भव्य खोजी भयो र निस्कियो कसको, दासीको घरबाट। दासीको घरबाट निस्किसकेपछि अब त्यहाँ यो कुरा चलिरहेको थियो, यो जुन काण्ड चलिरहेको थियो त्यो बेलामा सुगाले हेरिरहेका थिए कि उनले देखे कि आफ्नो महारानी त सभामा उभिएकी छ दोषीको रूपमा। तब उनी जोड जोडले महाराज महाराज भनेर कराउन थाले। कराइसकेपछि राजा आए आफ्नो प्यारो सुगा बाटोमा र सोधे के भयो, किन कराइरहेको? सुगाले भने महाराज मेरो महारानी उयो, मेरो श्रीमती उयो। सुगाले यति भनिसकेपछि महारानी जो उभिएकी थिइन् सभामा उनी दङ्ग परिन्। सुगाले आफूलाई आफ्नो श्रीमती भन्दैछ, के हो कुरो? राजाले पनि भने कि सुगाले त तपाईँलाई आफ्नो श्रीमती भन्दैछ, ऊ त यो देशको राजा थियो अरे, अनि यस्तो यस्तो भएर सुगा भन्न पर्यो भनिसकेपछि अब सुगालाई देख्ने बित्तिकै आफ्नो श्रीमान हो भनेर त थाहा हुँदैन। उनले सोधेछन् सुगासँग आफ्नो केही गोप्य कुराहरू जुन श्रीमानलाई मात्र थाहा थियो। श्रीमानले सबै कुराहरू भनिदिए। राजा चन्द्रप्रतापले सबै कुराहरू भनिसकेपछि उनलाई पनि थाहा भयो, ओहो यो त मेरो नै श्रीमान हो भनेर। त्यसपछि सुगाको त्यो पिँजडालाई अब रानीको कोठामा लगेर राख्न थाल्यो। रानी त्यहाँ बस्दै थिए। अब जसरी भए पनि उनलाई आफ्नो राज्य प्राप्त गर्नु थियो, आफ्नो शरीर प्राप्त गर्नु थियो। त्यसैले चन्द्रप्रतापले अब एउटा योजना बनाउन थाले। योजना सुरु भयो। योजना उनले त्यही देशका राजा शीलभद्रसँग मिलेर बनाएका थिए। योजनामा शीलभद्रको छोरी राजकुमारीको स्वयंवर हुन्थ्यो र त्यही स्वयंवरमा यो योजना कार्यान्वयन हुनु थियो। स्वयंवर भयो। स्वयंवर बनाइसकेपछि त्यो मन्त्री जो राजाको शरीरमा बसेको थियो ऊ पनि त्यो स्वयंवरमा आयो। स्वयंवरमा आयो। स्वयंवरको काम हुँदै थियो त्यहाँ। त्यो स्वयंवरको काम हुँदै गर्दाखेरि अचानक एक जोडी एकजना सिकारी, एउटा पुरुष र एकजना महिला, आफ्नो हातमा मरेको एउटा कुखुरा र एउटा कुकुर जो चाहिँ सिकारीले बाँधेको थियो, उनीहरू आए लिएर दरबारमा। अब स्वयंवर हुन लागेको छ, उनीहरू एउटा कुकुर लिएर आएको छ, एउटाले कुखुरा लिएर आएको छ। अनि कुखुरा समाएकी महिलाले निकै दुखी भएर भन्नुभयो, महाराज हजुरको छोरी हाम्री राजकुमारीको स्वयंवर हुँदैछ, त्यो त मलाई थाहा छ, तर दुःखको कुरा के हो भने यसको कुकुरले मेरो कुखुरालाई मारिदिएको छ। यो कुखुरा मैले बेच्नलाई या मारेर खानलाई पालेको होइन, सानो चल्लादेखि नै यसलाई मैले आफ्नै माया लाग्दो बच्चा जसरी पालेको, हुर्काएको। तब राजाले भने कि ठिक छ, म तिमीलाई यसको बदलामा अरू थुप्रै कुखुराहरू दिन्छु, यो यसलाई पैसा तिर्न लाउँछु भन्दाखेरि पनि त्यो महिलाले होइन, मलाई त मेरो कुखुरै प्यारो छ, जसरी भए पनि मलाई कुखुरा चाहियो, मेरो यही कुखुरा चाहियो भन्न थाले। अब सबै सभामा रहेका ती विभिन्न देशका राजा राजकुमारहरू जो राजकुमारीको स्वयंवरमा आएका थिए, उनीहरू राजाले कस्तो निसाफ गर्छन् भनेर हेरिरहेका थिए। त्यतिकैमा राजाले अब के भन्यो भने ठिक छ, तपाईँहरू सबै स्वयंवरमा आउनुभएको छ, अब जसलाई सञ्जीवनी मन्त्रको ज्ञान छ र जसले यो कुखुरालाई जिउँदो पार्न सक्छ उसैसँग राजकुमारीको विवाह हुनेछ। सबैजनाले एक अर्काको मुख हेर्न थाले, सञ्जीवनी मन्त्र कसलाई आउने? त्यत्तिकैमा त्यो ठग मन्त्री जसले राजा चन्द्रप्रतापको शरीर लिएको थियो ऊ अगाडि आयो र उसले भन्यो कि मलाई सञ्जीवनी मन्त्र आउँछ, म यो कुखुरालाई जिउँदो पारिदिन्छु। ल त होइन, जिउँदो पार, राजकुमारी तिम्रो, राजकुमारीसँग बिहे तिम्रो हुन्छ। अब त्यो मन्त्रीले, ठग मन्त्रीले सञ्जीवनी मन्त्र पढ्न थाले कुखुरालाई जिउँदो बनाउनलाई। तर सञ्जीवनी मन्त्र काट्नलाई सुगाले उता अर्को मन्त्र भनिरहेको थियो, उसलाई पनि त्यो मन्त्रको ज्ञान थियो। त्यसैले जति मन्त्र पढ्दा पनि कुखुरो जिउँदै हुँदैन। सबैजना त्यो राजाको शरीर उडेको मन्त्रीलाई हेरिरहेका छन्, ठग मन्त्रीलाई, ठग मन्त्री भनौँ है त्यसलाई। ठग मन्त्री वाल्ल परेर यताउति जिल्ल परेर हेर्छ, ल मन्त्र काम गरेन। त्यसपछि उसले राजालाई के भन्छ भने ठिक छ, मलाई एउटा कोठामा लगेर राखिदिनुहोस्, त्यो कोठामा राखिसकेपछि म यसलाई जिउँदो बनाइदिन्छु, तर मलाई मेरो कोठामा चाहिँ मलाई छोडिदिइराख्नु पऱ्यो, अरू कोही नहोस् त्यहाँ। हुन्छ भने राजालाई लग्यो एउटा कोठामा, त्यो मन्त्री ठग मन्त्रीलाई आएको छ। त्यो ठग मन्त्रीलाई लगेर राखिसकेपछि अब त्यहाँबाट ठग मन्त्रीले सञ्जीवनी मन्त्र होइन सब प्रवेश मन्त्र पढ्न थाल्यो, ताकि आफ्नो आत्मालाई चाहिँ कुखुरामा राखेर जिउँदो पार्थ्यौँ, एकछिन जिउँदो पारेर आउने, बचाएको थिएँ मैले एकछिन भनेर भन्छु भन्नलाई। र जब उसले सब प्रवेश मन्त्र पढेर आफ्नो आत्मालाई त्यो कुखुरामा हाल्दै थियो, सुगा पहिल्यैदेखि त्यो कोठाको झ्यालमा बसेर ऊ पनि सब प्रवेश मन्त्र पढेर आफ्नो जुन शरीर थियो त्यसैमा आफ्नो आत्मालाई सार्दै थियो। जब त्यो ठग मन्त्रीको आत्मा पूर्ण रूपमा कुखुरामा गयो, त्यो राजाको शरीरमा राजा चन्द्रप्रतापकै आत्मा आएर बस्यो। त्यति भइसकेपछि राजा चन्द्रप्रताप उठे, उठिसकेर ढोका खोलेर बाहिर निस्के र कुखुरा बाटोमा पुगेर भने अब भन् कहाँ जान्छस्?
तेरो शरीर त छैन, तैँले काटेर फ्यालिसकिस्, सिद्धाइसकिस्, जलाइसकिस्, कहाँबाट ल्याउँछस्, अब कहाँ जान्छस् भन्दाखेरि कुखुराले बल्ल बुझ्यो राजा चन्द्रप्रतापको खेल। त्यो सबै चन्द्रप्रतापले आफ्नो शरीर पाउनको लागि गरेको एउटा योजना थियो, जुन उनले राजा शीलभद्रसँग मिलेर गरेका थिए। मन्त्रीले गरेको त्यो अपराधको लागि मन्त्रीलाई ज्यानै दिने मृत्युदण्डको सजाय दिएको थियो र त्यो कुखुरालाई ठाउँको ठाउँ चट्ट पारियो र राजा चन्द्रप्रताप राजा शीलभद्रलाई धन्यवाद भनेर आफ्नो श्रीमती लिएर आफ्नो राज्यमा फर्केर गएर आरामसँग आफ्नो जीवन व्यतीत गर्न थाले।
आजको यो कथा कस्तो लाग्यो कमेन्ट गरेर मलाई भन्नुहोला, सुझाव सल्लाह दिनुहोला। आजको लागि यति नै। अब अर्को भेट अर्को कथामा अवश्य हुनेछ।